प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठजन्य वस्तुको आयात न्यूनीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्न पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठजन्य वस्तुको आयात कम गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले बन्दाबन्दीको समयमा भएको वन फडानी र वन्यजन्तु चोरी सिकारीका घटनाका सम्बन्धमा छलफल गर्न वन मन्त्री शक्ति बस्नेत लगायतसँग छलफल गरेको थियो। छलफलपछि बैठकले वन जङ्गलले अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाभन्दा कडा कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
नबसे भनेर हतारो छ, बिदा दिएँ मैले, बस्नुहुन्छ बस्नु।
ल ल।
नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्दै हरियो वन नेपालको धनको नारालाई व्यवहारमा चरितार्थ गर्न पुराना रुखहरू तथा ढले परेका काठको पूर्ण क्षमतामा उपयोग गरी ठुलो मात्रामा भइरहेको काठजन्य वस्तुको आयातलाई प्रतिस्थापन गर्ने परिणाममुखी कार्यक्रम ल्याउन मन्त्रालयलाई निर्देशन दिने, वन जङ्गलको अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाइका साथ कारवाही गर्ने मन्त्रालयको ध्यानाकर्षण गर्ने।
बैठकमा वनमन्त्री शक्ति बस्नेतले वैज्ञानिक वन व्यवस्थापनमा जोड दिएको बताउनुभयो। उहाँले वन विनाशलाई रोक्ने जिम्मा स्थानीय तहलाई दिन सकिने धारणा राख्नुभयो। वनलाई घेरबार गरी वनको रक्षा गर्नका लागि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
अब जहाँसम्म वैज्ञानिक वन व्यवस्थापनको प्रसङ्गमा भइराखेका कुराहरू मैले अघि भने, सैद्धान्तिक कुराहरू चाहिँ यहाँ अघि जे आएको छ त्यो छँदैछ। अब मैले अघि वन विकास विनाश र यो जोडिएर उठ्ने गरेको भने किनभने यो कतिपयलाई के लाग्छ भने कतिपय साथीहरूको, म मान्यजीहरूका पनि, कतिपय मान्यजीहरूका पनि मैले रिपोर्टहरू सुन्छु, होइन त्यो त एक लाइनै काटिदिए त विनाशै गरिदियो, बरु उही नै बन्ने खालको स्थिति भयो त भन्ने खालका टिप्पणीहरू उठेको राखेको छन्। मैले अघि चाहिँ वैज्ञानिक वन व्यवस्थापन र विनाश चाहिँ सँगसँगै जोडिएर आउने गरेर उठ्ने गरिराखेको छ कतिपय सन्दर्भमा भन्नुभयो भने यो त्यो भने त त्यहाँ फेरि वृक्षारोपण गर्ने भने पनि होइन। त्यो वैज्ञानिक वन व्यवस्थापन गरिएका ब्लकहरूमा वृक्षारोपण हुँदैन, यो पनि अर्को कुरा हो। अब त्यहाँ त हो के भने एउटा ब्लकमा अब सरजीले अलि यसको राम्रो व्याख्या गर्नु होला टेक्निकल्ली, प्राकृतिक रूपमा नै पुनरुत्पादन हुन्छ भन्ने हो क्या यसो। त्यो प्राकृतिक त्यसलाई बरु घेराबार गर्ने, त्यहाँ प्रवेश गर्न नदिने, अरूलाई चाहिँ त्यहाँ प्रवेश बन्द गर्ने, अनि घेराबार गरेर अब 2-3 वर्षमा त्यो चाहिँ 3-4 वर्षमा त्यो झन् अझ राम्रोसँग चाहिँ त्यो उत्पादन भइराखेको, पुनरुत्पादन भइराखेको हुन्छ, बरु त्यसलाई थिनिङ गरेर त्यसले धान्न सक्ने जति मात्र चाहिँ राख्नुपर्ने स्थिति आउँछ।
बैठकमा समिति सदस्यहरूले वैज्ञानिक वन व्यवस्थापनमा सरकारको ध्यान जानुपर्ने धारणा राखेका थिए।